संविधानको प्रस्तावनामा समाजवाद लेखेर कम्युनिस्ट सरकार यतिखेर शासन गरिरहेको छ। उसको फुर्तीफार्ती ठुलै छ, कर्मकाण्डी ढङ्गबाट सरकार चलिरहेको छ, तर जनता भने बिस्तारै निराश हुँदै गइरहेका छन्। अर्कोतर्फ केही पार्टीहरू फुट्दैछन् र केही पार्टीहरू जुटेर नयाँ वैकल्पिक शक्ति भएको दाबी पनि गर्दैछन्। यस हिसाबले हेर्दा राजनीतिक रुचि पूर्ण नै छ, तर जनताहरू बिस्तारै किन राजनीतिप्रति असन्तुष्ट हुँदै गइरहेका छन् त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादव। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकारमा बसिरहँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
र जनता सन्तुष्ट भए म पनि सन्तुष्ट, जनता असन्तुष्ट भए म पनि असन्तुष्ट।
जनता त असन्तुष्ट अथवा निराश हुँदै गइराखेका छन् बिस्तारै, के भयो
त्यसमा मेरो पनि ऐक्यबद्धता छ
निराश हुनका लागि?
निराश हुनका लागि।
तर तपाईँहरूको कारणले गर्दाखेरि जनता निराश भयो नि त भने।
भनेको अर्थ के हो भने होइन, हाम्रो कारण होइन, यो वर्षौंदेखिको कारण हो।
अब
आज जसले 30 वर्ष, 40 वर्ष, 25 वर्षदेखि शासन सत्ता चलाइआएको छ, नीति निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका छ, कहीँ न कहीँ त्यो पनि कारण हो। जनताको चाहना अनुसार जनताका ठूलो अपेक्षाहरू थिए कि अब संविधान बन्यो, अत्यधिक बहुमतको सरकार बन्यो, झन् हाम्रो सहयोग हुँदाखेरि त 2/3 बन्यो, अब के हुन्छ भन्ने आशा थियो।
दुई तिहाई नै पुग्यो।
त्यसमा पनि चाहिँ कम्युनिस्टहरूको सरकार, संसारभरि कम्युनिस्टहरू समाप्त हुँदै गएको बेलामा नेपालमा निर्वाचित भएर आएको कम्युनिस्टको सरकार, सर्वहाराको सरकार भनेर जान्दथे र हामीले झन् थपिदिएपछि 2/3 पुगेको सरकार।
त्यहाँमाथि सङ्घीयताको आगो नै अब भनौँ न, एक हिसाबले तपाईँहरूले एउटा इनिसिएसन लिएको अनि
तर यसबाट चाहिँ के छ भन्दाखेरि जनताको महत्वाकांक्षा पनि ठुलो जाएको थियो कि अब के धेरै परिवर्तन हुन्छ होला।
छैन, जनताको महत्वाकांक्षा ठुलो छैन, सामान्य छ मन्त्रीजी।
निश्चित आशा जस्तो हुनु जरुरी छ, आवश्यक होइन।
महत्वाकांक्षा त शासकहरूको बढ्या हो के
सुन, त्यस्तो होइन, जनताको पनि महत्वाकांक्षा, आकांक्षा पनि बढेको हो, आशा पनि बढेको हो। तर त्यो परिपूर्ति हुन जस्तो आकांक्षा बढ्यो त्यस्तै परिपूर्ति हुन सक्ने अवस्था छैन। त्यसले गर्दा निराश हुनु त स्वाभाविक हो।
होइन। न्यूनतम कुराहरू पुरा गर्यो त यो सरकारले, जनताको अपेक्षा त एकदम न्यूनतम थियो होइन।
अब यस्तो छ, के छ भन्दाखेरि नेपाल भनेको संसारको लिस्ट डेभलप कन्ट्री हो, अत्यन्त कम विकसित मुलुकमध्ये नेपाल हो। त्यो आजै आएर एक वर्षमा त बने होइन नि,
तर विकासतर्फको प्रस्थान बिन्दु त यो एक वर्षलाई बनाउन सकिन्थ्यो नि त,
एक वर्षमा त बने, सुन, एक वर्षमै आएर त बन्ने होइन नि। र विकासको थालनी गर्दा पनि एकै वर्षमा परिणाम आउने पनि होइन नि। यो त लङ प्रोसेसको कुरा हो र यो लङ प्रोसेसको कुरामा अतालिएर हुँदैन।
बिस्तारै हुँदै गर्छ भनेर अपेक्षा लिएर मात्रै बसौँ।
र निश्चित रूपमा केही पोजिटिभ सङ्केतहरू देखा परेका छन्। अब ग्रोथ रेट बढेको छ, एभरेज एज नेपालीको बढेको छ, सम्भावनाहरू बढेका छन्, लगानीहरू बढेका छ, अब बढिरहेछ।
पानी परिराखेको छ होइन, बर्सात भइराखेको छ, हिमालमा हिउँ परिरहेछ, यो त सामान्य कुरो हो क्या।
अब
यो असामान्य काम गर्नको लागि यो असामान्य खालको सरकार किन चाहिन्थ्यो?
होइन, असामान्य भनेको जादु मन्त्र त हुँदैन नि। अल्लाउद्दिनको जादु चिराग ल्याएर घुमाइदिने र सुन्नुहोस् न, सुन्नुहोस् न, पहिला तपाईँ धेरै ठाउँ नउफ्रिनुहोस् न
म तपाईँकै मन्त्रालयतर्फ गएँ है मन्त्रीज्यू, उफ्रिने काम त तपाईँहरूकै हो नि, उठिराख्नु भएको छ सरकारमा बसेर।
है, होइन सुन्नुहोस् न, स्थिर रहनुहोस् न, शान्त हुनुहोस्। भन्दाखेरि पहिलो कुरा के हो भने एकै वर्षमा सैकडौँ संसारको सबभन्दा दरिद्र मुलुक, अल्पविकसित मुलुक अवस्थामा रहेको, राजनीतिक अस्थिरता र अन्यलता रहेको मुलुकले गति पक्रेर एकदम समृद्ध, एकदम स्विजरल्यान्डको जस्तो चाहिँ बन्दैन कि, यसले टाइम लिन्छ।
मेरो प्रश्नले तपाईँहरूले एक वर्षमा स्विजरल्यान्ड किन बनाउनु भएन मन्त्रीज्यू भनेको थियो, थिएन नि।
अहिले तपाईँको कुरा सुन्नुहोस्, तपाईँ
मेरो प्रश्न के थियो भने मन्त्रीज्यू, तपाईँकै म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गएँ, यतिखेर तपाईँको मन्त्रालयबाट क्यान्सर रोगीहरूलाई दिइने न्यूनतम रकम 1 लाख दिने थियो, त्यो पनि सरकारले अस्पतालहरूलाई दिन सकिराखेका छैन।
पहिलो कुरा त के हो भने तपाईँले सुनेकै कुरा गलत रहेछ।
कसरी?
सरकारले 1 लाख रकम दिने होइन, पहिले यो कुरा गलत हो। सरकारले 8वटा रोगहरूमा उपचारका लागि विपन्न वर्गलाई खास गरिकन उपचारका लागि हस्पिटलहरूले 1 लाखसम्मको सुविधा दिने हो।
जसको चाहिँ के छ भन्दाखेरि सुन्नुहोस् न, त्यस अब तपाईँले
त्यही त मैले सोधेको क्या, अस्पताललाई दिनुपर्ने 1 लाख बराबरको जुन सुविधा दिनुपर्ने त्यो सम्बन्धित अस्पतालले पाएनन् भने क्या मैले।
पाइरहेको छ, कसैले ढिलो पाउँदो होला, सबैले पाइरहेको छ, गइरहेको छ,
अहिले गइराखेको छ रकम, के तपाईँलाई जानकारी छैन? 1 लाख रुपियाँ सम्बन्धित अस्पताललाई जानुपर्ने ठाउँमा गइराखेको छैन मन्त्रीज्यू, जानकारीमा लिनुहोस्।
गइरहेछ कुनै कुनै ठाउँमा। अब कुनै कुनै ठाउँमा नपुग्यो होला, जसको गएको छैन त्यहाँ जान्छ, त्यो राज्यले तिर्छ।
ढिला किन भइरहेछ राज्यले गर्ने काम?
अब आर्थिक मामलामा कहिलेकाहीँ अगाडि पछाडि हुन्छ, समयको के छैन। तर के छ भन्दाखेरि हस्पिटलहरूले जसले उपचार गरेको छ तिनका बिल भाउचर पुग्ने बित्तिकै राज्यले पेमेन्ट गरिरहेको छ।
गर्न सकिराखेको छैन भनेर आजै मात्रै समाचार आइराखेको छ।
कुनै कुनैमा त्यो अब तपाईँलाई समाचारै पढेर ढुक्क थियो भने मलाई किन सोध्नु पर्थ्यो र?
त्यही भएर मैले सम्बन्धित मन्त्रालयको मन्त्रीलाई सोधेँ। होइन, समाचारमा आइराखेको कुरो के हो भने सुन्नुहोस् न, सुन्नु एकैछिन।
होइन,
सरकारले सम्बन्धित अस्पताललाई दिनुपर्ने रकम उसले उपचार गरिसक्यो, उपचार त रोकिया छैन यतिखेर, तर अस्पतालहरूले त्यो रकम पाइराखेका छैनन् सरकारबाट, त्यो के हो भनेर सोधे।
पाइरहेको छ, कसै कसैको ढिलो होला, तिनले पाउँछन्, धेरै तिनले पाउँछन्।
कारण चाहिँ के हो मन्त्रीजी? हो
अब अर्थ मन्त्रालयले निकासा गरेका रकमहरू पुग्छन् त्यहाँ सोझै।
समय कति लाग्ला?
त्यहाँ त्यो चाहिँ के छ भन्दाखेरि समय त्यसमा नापतोल हुँदैन, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, के हो र
अथवा तपाईँलाई जानकारी पनि नहुन सक्ला त्यो, होइन?
होइन।
अब क्षमा गर्नु होला, यथार्थ त यो हो नि त।
त्यो के छ भन्दाखेरि सुन, तपाईँलाई बढी जानकारी हुँदो रहेछ।
होइन, हामीलाई जानकारी छ मजाले,
अर्थ मन्त्रालयले रकम निकासा गर्ने बित्तिकै पाउँछ।
हामीलाई मजाले जानकारी छ। त्यही जानकारी लिएर नै सम्बन्धित विभागीय मन्त्रीलाई सोधे। ल भनेपछि सरकार यतिखेर असन्तुष्टि बाँडिराखेको छ, निराशा बाँडिराखेको छ जनतालाई।
तपाईँको कुरा, तपाईँको यो धारणा हो कि साँच्चैको कुरा हो?
प्रश्न हो, तपाईँले अघि भन्नुहुन्थ्यो नि निराशमा त ऐक्यबद्धता छ, जनताको निराशामा मेरो पनि ऐक्यबद्धता छ भने तपाईँकै शब्दमा टेकेर आएको प्रश्न।
होइन, यस्तो कुरा छैन। होइन, निराशा जनता यो मान्नुहोस्। होइन सुन, होइन ठिक छ, सुन, एउटा सबै निराश छ। आज के छ भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीहरूमा जहाँ आर्थिक रूपले विपन्नता छ, आज बनेको एक वर्षमा बनेको विपन्नता त होइन नि, नेपालको पछाडि पनि एक दिनमा बनेको त होइन नि। त्यो अवस्थामा रहेका मुलुकमा अत्यधिक आवश्यकताहरूको परिपूर्ति राज्यले एकैपटक यो अवस्थामा गर्न सक्दैन भनेर छ नि।
अत्याधिक शब्द हटाएर सोधे मैले, न्यूनतम पनि सकेन, जनजीविकाको प्रश्नमा के गर्यो ल भन्नुहोस् त।
होइन सुन्नुहोस्, होइन तपाईँको किन अहिले तपाईँले भन्नुहुन्छ उपचार गरिरहेको छ, अब जनजीविकाकै प्रश्न त हो नि सबै। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा फेरि एजुकेसन रहेछ, अहिले आवास नीति आएको छ, आवासको व्यवस्था गर्दैछ, जनता आवास सुरु गरिसक्यो, यी सब कुराहरू होइन। कृषिमा चाहिँ के छ भन्दाखेरि किसानहरूलाई सहुलियत दिने कुरा आइरहेछ, यी सब कुराहरू होइनन्। त रिजल्ट एकैचोटि देखा पर्छ र
बिस्तारै हुँदैछ, त्यसो भए सरकारले काम गरिराखेको छ
के सरकारले अब अर्को कुरा के छ भने सरकारको योभन्दा अगाडि चुनाव पनि लामो समय गराएर ढिकुटी त रीति आएको थियो नि, सरकारले त जादु मन्त्र त गर्ने होइन। अहिले आएर अब व्यवस्थित हुन जान्छ र बिस्तारै बिस्तारै रिजल्टहरू देखा पर्छन्।
भनेपछि तपाईँ आफै अघि भन्दै हुनुहुन्थ्यो जनता असन्तुष्ट छन् भने म पनि असन्तुष्ट छु, जनता निराश छन् भने म पनि निराश छु।
होइन जनताले मैले असन्तुष्ट छन्, सुन, निराशा र असन्तुष्टि आफ्नो ठाउँमा छ, त्यो यथार्थ हो। तिनलाई परिपूर्ति गर्नका लागि समय लाग्छ।
त्यही त एउटा सङ्केत देखिनु पर्ने होइन भने। अब यो तपाईँले अघि भन्नुभयो होइन, यो कम्युनिस्ट पार्टी दक्षिण एसियाकै दलको हिसाबले सबैभन्दा ठुलो दलको कम्युनिस्ट पार्टी होइन, र विश्वको तेस्रो ठुलो कम्युनिस्ट दलको सरकार होइन यतिखेर होइन, यसले जुन खालको ढङ्गबाट काम गर्नु पर्थ्यो, जे जस्ता खालका हरकतहरू यसले प्रदर्शन गरिराखेका छ, मलाई एकचोटि छातीमा हात राखेर भन्नुहोस् त उपेन्द्रजी, तपाईँले साँच्चै साँच्चै तपाईँ एउटा, मैले एउटा राजनीतिक सङ्घर्षशील नेताको हिसाबले सोधेँ, एउटा नेपाल सरकारको एउटा मन्त्रीको हिसाबले, प्रधानमन्त्रीको हिसाबले होइन। यतिखेर चाहिँ जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्ने दिशातर्फ यो सरकार प्रवृत्त छ, उन्मुख छ,
अब निश्चित रूपमा छ।
तथ्य छ तपाईँसँग?
किनभने तपाईँको हिजो सरकारभन्दा आज सरकार बेटर छ।
त्यो कहाँनिर देखिन्छ?
तपाईँले भनिरहेको कुरामा कुनै दम छ, तर्क छ?
छ, गजबले दम छ।
केही पनि छैन, केही पनि छैन।
प्रेसलाई घाँटी निमट्ने काम कसरी गरिराखेको छ यसले, भ्रष्टाचारका सवालमा यसले कसरी सम्बोधन गर्ने प्रयास गरिराखेको छ, जनताको सामाजिक असन्तुष्टिहरूलाई सम्बोधन गर्ने यसले कसरी प्रयास गरिराखेको छ, यसको चरित्र, शासकीय शैली र चरित्र कस्तो छ, त्यो आधारले सोध्या।
अहिले किन सुन, अहिले अब पहिलो कुरा के हो भन्दाखेरि नि तपाईँको भनेको कुराहरू अहिले यदि प्रेस स्वतन्त्रता नभएको भए तपाईँले यसरी बोल्न पनि सक्नुहुन्थेन।
घाँटी निमोट्ने प्रयास त भइराखेको छ नि त होइन,
सुन्नु, अब प्रयास भएको छ कि त्यसलाई सुदृढ गर्ने भएको छ, त्यो आफ्नो ठाउँ छ। प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जति अहिले छ नि विगतमा थिएन।
विगतमा थियो, अहिले बिस्तारै घाँटी निमोट्ने काम भइराखेको छ।
विगतमा हामीले धेरै तानाशाही व्यवस्थाहरू भोगेका छौँ।
ए, हामी तानाशाही व्यवस्थासँग हामी बाँधिराखेका छैनौँ,
सुन्नुहोस् न, फेरि बकवास नगर्नुहोस् न, राम्रो छ होइन, सुन्नुहोस् न, पहिला तपाईँलाई ढङ्गले बोल्नुहोस् न।
बकवास त यो सरकारले गरिराखेको छ।
हामीले त के छ भन्दाखेरि निरङ्कुश राजतन्त्रसँग लड्यौँ, हामीले पञ्चायत व्यवस्था लड्यौँ, त्यसपछि पनि चाहिँ के छ भन्दाखेरि विभेदका विरुद्ध लड्यौँ र विभिन्न सङ्घर्षपछि आएको निकै लामो स्ट्रगलपछि आएको गभर्मेन्ट हो जो प्रेस स्वतन्त्रताका लागि लडेको छ, जो नागरिक स्वतन्त्रताका लागि लडेको छ, जो लोकतन्त्रका लागि लडेको छ।
ए त्योभन्दा पछाडि जानकारी छैन मन्त्रीज्यूलाई के भइरहेछ मुलुकमा?
सुन्नुहोस्, सुन, त्यो लडेको छ।
ए लड्दैमा हुन्छ भने
सुन, अनि त्यो प्रेस स्वतन्त्रता त्यसै आएको हो।
ए तपाईँहरूले किस्तीमा राखेर दिया यो देशलाई, यो देशको मिडियालाई उसी आएको, यो देशको मिडिया लड्या होइन।
होइन, सुन सुन, पहिलो
अहिले मिडिया काउन्सिल भन्ने विधेयकले के गर्न खोजिराखेको छ होइन? त्यसपछि विज्ञापन तथा सूचना प्रविधि भन्ने विधेयकले के गर्न खोजिराखेको छ होइन?
त्यसले अनि के अनि परिसा अनि के अनि मिडियामा के अरे प्रेस ल तपाईँको चाहिँ के छ भन्दाखेरि मिडियामा त्यहाँ हाउसमा बहस हुँदैछ, प्रस्तुत भएको छ, त्यसले उसले भनिसक्नु सुन्नुहोस् न पहिला।
त्यसका दफाहरू हेर्नु भएको छ मन्त्रीज्यू?
अनि त्यसले चाहिँ के छ त भन्दाखेरि गलत ढङ्गले व्यवस्था के अरे प्रचार गरियो मिडियाले नै, यो मिडियालाई व्यवस्थित र अझ मर्यादित बनाउनले ल्याइएको भनेर सञ्चार मन्त्रीले भनिसकेका छ।
त्यसको चिन्ता सरकारलाई भन्दा यो देशको मिडियालाई बढी छ।
होइन, मिडिया त्यो भनेको त्यो मिडियालाई बढी छ, सरकारलाई पनि चिन्ता छ। सरकार प्रेस स्वतन्त्रता हरण गर्दैन, गर्न पनि सक्दैन, यति बुझ्नुहोस्।
त्यही त, समाचार लेखेको भरमा एउटा पत्रकारलाई साइबर क्राइम लगाएर,
कुन चाहिँ पत्रिका बन्द भयो? होइन, साहेब, अरे क्राइम गर्यो भने त क्राइम जो पनि हुन्छ। सुन होइन, पहिले एउटा कुरा गर्नुहोस्, सुन न, समाचार भन्ने कुरा कतिपय मिडियाहरू, सबै म भन्दिनँ, पित्त पत्रकारितामा महारत हासिल गरेको छ धेरै पत्रिका।
ए समाचार लेख्दा क्राइम हुन्छ यो मुलुकमा, अपराध हुन्छ। त्यसको चिन्ता त नेपाली मिडियालाई पनि त बढी छ।
सुन सुन, होइन, सुन सुन सुन, त्यो चिन्ता, त्यही चिन्ता त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने?
नेपाली मिडियासँग पटक्कै छलफल नगरिकन कसरी विधेयकहरू आइरहेछ,
अश्लील लेख्नेहरूले व्यवस्थित गर्ने कि नगर्ने?
गर्ने कसले नगर्ने भनेको छ।
हो, त्यही गर्नु खोज्यो, त्यही गर्ने।
तर जुन ढङ्गबाट विधेयकहरू आइराखेको छ, कस्नेको नाममा मिडियाको घाँटी थिच्ने काम भइराखेको छ।
होइन, त्यो गलत माथि मिडिया घाँटी थिची, सुन, त्यसमा निश्चित मिडिया घाँटी थिचिँदैन।
एकचोटि औपचारिक तर्क र प्रतिरक्षा मात्रै होइन, औपचारिक तर्क र प्रतिरक्षा होइन मन्त्रीजी, यसलाई राम्रोसँग तपाईँहरूले पनि विचार गर्नु होला होइन।
एकदम राम्रो सुन्नु भन्दैछ, तपाईँ मिडियाहरूभन्दा मिडिया स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रताका लागि हामीले बढी सङ्घर्ष गरेका छौँ, होइन?
अर्को त्यो दाबीमा
सुन्नुहोस् है, हामीले प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर निरङ्कुशताका विरुद्ध लड्या हो, त्यस कारणले अरे लड्या छ, तर के छ भन्दाखेरि फोर्थ फ्रन्टमा हामीले पनि लडेका छौँ, होइन, जेल नेल हामीले भोगेका छौँ, प्रेस फ्रिडम हुनुपर्छ यो देशमा भनेर, त्यस कारणले त्यसलाई समाप्त हुन दिइँदैन।
ए नेपाली प्रेस चाहिँ लड्या छैन,
ल,
तपाईँहरूले भोगेको जेल नेजलाई हामीले नजरअन्दाज गरे होइन। अहिले जुन ढङ्गबाट विधेयकहरू ल्याइराखिया छ त्यसमा प्रश्न सोध्या, तथ्यपरक प्रश्न। अब अहिले आएको कुरालाई हिजो हामीले यस्तो गरेका थियौँ भनेर यो कुरा सचिन्छ त मन्त्रीज्यू?
होइन, पहिला तपाईँले भनेको कुरा मिडिया प्रेस फ्रिडम नेपालमा रहन्छ, त्यो हट्दैन।
ल त्यो त तपाईँहरूले नचाहे पनि रहन्छ, यो सरकारले नचाहे पनि रहन्छ, त्यो रया पनि थियो।
ल,
बन्दुकको नालमुनि बसेर पनि नेपाली प्रेसले लेखेकै हो, सुसूचित गरेकै हो। अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित, सुन न पहिला, सुन सुन पहिला, होइन, सुन सुन, होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो।
सुन सुन पहिला, हावा त्यो भने जुन त्यसका जाँचहरू हुन्छन्, प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त समिति बनाएको छ नि, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
ल म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन, तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन्नु पहिला, सुन, पहिलो कुरा त यसो, पहिलो होइन, सुन्नु, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
एउटा कुरा छ र तपाईँलाई मेटेरियल होइन, खालि तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाब पाउँ त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन्नु तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नु, ल बन्द गर्नुहोस्, ल
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाब पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले प्रश्न होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन्नु लगाउनुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत भइरहेको छु।
तपाईँले के छ त्यो प्रश्न ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक, ल सर, ल।
मेरो कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्। धन्यवाद। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक, यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ। त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिले पनि उहाँ आउन सक्नुहुन्छ, हाम्रो मिडियामा आएर, हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना जवाफहरू दिन सक्नुहुन्छ। हामी सुसूचित गर्दैछौँ आम दर्शकहरू तपाईँहरूलाई। हामी शिष्ट ढङ्गले प्रस्तुत हुँदै थियौँ, तर सङ्घीय समाजवादी फोरम नेपालका पूर्व अध्यक्ष, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, एवं उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या तथा उप प्रधानमन्त्री हुनुहुन्छ। हामीले शिष्ट ढङ्गबाट प्रश्न सोध्दै गर्दा पनि उहाँ चाहिँ हामीलाई उल्टै शिष्टता सिकाउँदै उहाँ यतिखेर स्टुडियो छोडेर जानुभएको छ। म उहाँलाई पुनः आग्रह गर्छु, आह्वान गर्छु, हाम्रो स्टुडियोमा आउनुहोस्, हाम्रा प्रश्नको जवाब दिनुहोस्, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा हाम्रो ठाडो प्रश्न सोध्ने हाम्रो यो अधिकारको कुरा हो र त्यो अधिकारलाई कुल्चिने, यसलाई सङ्कुचन गर्ने उहाँले त्यो खालको व्यवहार जुन प्रदर्शन गर्नुभएको छ, यो हामीलाई स्वीकार्य छैन। हामी अझै पनि उहाँलाई प्रश्न सोध्छौँ यहीँबाट, उहाँसँग हिम्मत छ भने आए हुन्छ, हाम्रो प्रश्नको उत्तर दिए हुन्छ। हामीले कुनै व्यक्तिगत रूपमा उहाँलाई कुनै आक्षेप लगाएका छैनौँ। नेपाली जनताको प्रश्न यतिखेर हामीले ठाडो ढङ्गबाट सोध्छौँ। हाम्रो यो शैली हो, यो हाम्रो शिष्टता हो, कसैले हामीलाई शिष्टता सिकाइराख्नु पर्दैन। दर्शकवृन्द, यतिखेर हामी छौँ यो छलफल कार्यक्रममा समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवजी हामीसँग हुनुहुन्थ्यो। म प्रश्न सोध्दै थिएँ, नेपाली जनताको प्रश्न, तर उहाँले त्यो प्रश्नलाई फेस गर्न नसकेर, प्रश्नको उत्तर दिन नसकेर उहाँ स्टुडियो छोडेर हिँड्नु भएको छ। हाम्रो चाहना त्यो थिएन। नेपाल सरकारको एकजना विभागीय मन्त्री, उप प्रधानमन्त्री हाम्रो प्रश्न सुन्न सक्ने लोकतान्त्रिक संस्कार बोकेर आउनुभएको होला भन्ने हामीलाई लागेको थियो। त्यो संस्कार, त्यो शिष्टता उहाँले सिक्न बाँकी नै रहेछ। हाम्रा प्रश्नहरूलाई उहाँले अशिष्ट भन्ने खालको त्यो खालको दम्भ देखाउनु भएको छ। व्यक्तिगत रूपमा उहाँलाई कुनै आक्षेप छैन, हामीले कुनै दुराशयपूर्ण प्रश्न सोधेका छैनौँ। ठिकै छ, हामीले सोधेका प्रश्नहरू उहाँले उत्तर दिनुपर्थ्यो, किनभने उहाँ राजनीतिमा हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ। एउटा विश्लेषकलाई हामीले प्रश्न सोधेका होइनौँ। एउटा अख्तियारी लिएर बसेको व्यक्तिलाई प्रश्न सोद्धा उहाँले उत्तर दिन भन्न पाउनुहुन्न, त्यो उहाँको दायित्व हो। राजनीतिबाट सन्यास लिएको भोलिपल्ट हामी उहाँलाई प्रश्न सोध्ने छैनौँ। यो दायित्व जसले जे गरे पनि, नेपाली प्रेसको घाँटी निमट्ने प्रयास गरे पनि हामी प्रश्न सदाबार सोधिरहनेछौँ र तपाईँहरूलाई सुसूचित गर्ने प्रयास कसैले स्टुडियो छोडेर जाने बित्तिकै हामी त्यो छोड्ने छैनौँ, यो निरन्तरता दिनेछौँ। आउँदो हप्ता पनि म उपेन्द्र यादवजीलाई कार्यक्रममा निम्ताउँछु, आउनुहोस् छलफल गरौँ। र दर्शकवृन्द, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री स्टुडियोबाट छोडेर जानुभएको छ। अहिले म एक्लै स्टुडियोमा बोलिरहेको छु, उहाँको कुर्सी खाली छ। म उहाँलाई निम्ता गर्छु, आउनुहोस् छलफल गरौँ, किनभने लोकतन्त्रमा प्रश्न सुन्ने हिम्मत हुनुपर्छ। त्यो शिष्टता नेपाली मिडियालाई सिकाउने होइन, उहाँ उठेर जानु कति अशिष्ट हो त्यो कुरा उहाँले विचार गर्नुपर्छ। अहिले पनि उहाँलाई म आह्वान गर्छु, आउनुहोस् छलफल गरौँ, किनभने लोकतन्त्रलाई बलियो बनाउनका लागि हामी कडा प्रश्नहरू सोध्छौँ। जति कडा प्रश्न भयो लोकतन्त्र त्यति नै बलियो हुन्छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो उद्देश्य भनेको यतिखेर लोकतन्त्रलाई बलियो बनाउने उद्देश्य हो। हाम्रा ठाडा प्रश्नहरू, हाम्रा कडा प्रश्नहरू फेस गर्न सक्ने हिम्मत हुनुपर्छ एउटा राजनीतिक दलको नेतालाई। यतिखेर दर्शकवृन्द, समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवजी स्टुडियो छोडेर हिँड्नु भएको छ। हामी फेरि स्वागत गर्न चाहन्छौँ, आउनुभयो भने पुनः कार्यक्रमलाई जारी राख्छौँ र अर्को हप्ता पनि उपेन्द्रजीलाई म लोकतान्त्रिक संस्कार सिकेर आएर हामीसँग छलफल गर्नको लागि आह्वान गर्छु, आग्रह गर्छु, स्वागत गर्छु। एबी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।